जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2080 सालको असोज महिनाको तुला राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, तुला राशि हुने महानुभावहरूका लागि यो असोज महिना के कस्तो रहनेछ, तपाईको भाग्य, तपाईको आफ्नो कर्म गोचरले तपाईलाई के कतिको साथ दिनेछ र कुन कुन क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि तपाईका लागि सकारात्मक रहनेछन् र कुन कुन क्षेत्रमा तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ र तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि यो असोज महिनालाई राम्रो बनाउन सक्नुहुनेछ, हामी समग्र राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो 2080 सालको असोज महिनाको तुला राशिको तपाईको राशिफलतर्फ।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको असोज महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा सूर्य ग्रह तपाईको राशिबाट व्ययस्थान अर्थात् बाह्रौं भावमा गोचर गर्नेछ भने बुधको गोचर प्रभाव हेर्दै गर्दा 13 गतेसम्म 11औं भावमा रहनेछ। त्यसपछिको समय 12औं भावमा नै गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्रको गोचर प्रभाव 16 गतेसम्म तपाईको राशिबाट कर्म भावमा रहनेछ भने त्यसपछिको समय 11औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव हेर्दै गर्दा 17 गतेसम्म 12औं भाव अर्थात् व्ययस्थानमा रहनेछ भने त्यसपछिको समय प्रथम भावमा तपाईको राशिमै गोचर गर्ने अवस्था देखिएको छ। अब यी ग्रह गोचर केलाउँदै गर्दाखेरि तपाईका लागि विशेष 13 गतेसम्मका लागि चाहिँ बुधको गोचर प्रभाव आय आर्जनका भावमा सकारात्मक रहनेछ भने समग्र महिना शुक्रको गोचर प्रभाव सामान्य रूपमा सकारात्मक नै देखिएको छ। अब तपाई कुनै पनि बैंकिङ आदिको काम कार्यको क्षेत्रमा हुनुहुन्छ, अकाउन्टेन्ट, पत्रकारिता, सम्पादन आदिको क्षेत्रमा हुन्छ, एडिटिङ आदिको अध्ययन अध्यापन आदिको क्षेत्रमा हुनुहुन्छ भने तपाईका लागि यो बुधको गोचर प्रभावले गर्दाखेरि 13 गतेसम्म केही सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ भने शुक्रको गोचर प्रभाव हेर्दै गर्दा सङ्घर्ष बढे तापनि तपाईले विशेष मिडिया, मनोरञ्जन, लेखन, कलाकारिता आदिको क्षेत्रबाट र आर्टसँग सम्बन्धित क्षेत्रहरूबाट पनि केही लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय देखिएको छ। अब मैले भन्नै पर्ने कुरा, मैले सजग गराउनै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो असोज महिनामा तपाईका लागि विशेष 17 गतेसम्म सूर्य र मङ्गलको विशेष अग्नि, दुवै अग्निकारक ग्रह हुन्, दुवै व्ययस्थानमा रहने हुँदाखेरि अत्यधिक खर्च बढ्दिन सक्ने समय रहेको छ। अब यी ग्रह गोचरको प्रभावले केही वैदेशिक यात्राका कुराहरू त अगाडि बढाउन सक्लान्, वैदेशिक बाटो खुल्न सक्ने समय त रहेको छ, तर केही मानसिक पीडा, केही शारीरिक पीडा, केही चोटपटकको भए पनि गराउन सक्ने समय रहेको छ र अनावश्यक फजुल खर्च भइदिन सक्ने, आकस्मिक रूपमा फजुल खर्च पनि भइदिन सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। ती कुराहरूमा चाहिँ मैले तपाईलाई सावधानी रहनुपर्छ भन्नुपर्ने हुन्छ। अब समग्र गोचरतर्फ हेर्दै गर्दा तपाईका लागि यो महिना वैदेशिक क्षेत्रबाट केही शुभ खबरहरू प्राप्त गर्न सक्ने वा केही दुखद खबर पनि मिल्न सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। अब तपाई वैदेशिक यात्राका कुराहरूमा काम कार्यहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने ती कार्यहरू चाहिँ क्रमशः अगाडि बढ्न सक्छन्, तर बढी लगानीमा बढी खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। अब तपाईका लागि यो महिना कार्य दृष्टिले गोचर प्रभाव त्यति राम्रो देखिएको छैन, सङ्घर्षको महिना बन्दिनेछ, त्यसैले सङ्घर्षका साथ तपाई अगाडि बढ्नुपर्ने समय देखिएको छ। नचाहँदा नचाहँदै पनि बाध्यतावश काम कार्यमा जुट्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। चुनौतीपूर्ण जिम्मेवारीहरू थपिन सक्छन्। विवाद र प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई अगाडि नसरेको राम्रो हुनेछ। कुनै झैझगडा, वाद विवादका कुराहरूमा सकेसम्म नसर्नुहोला, पछि नै रहनुहोला। तपाई यदि कुनै पनि दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा निरन्तर सजग रहेर अगाडि बढ्नुहुन्छ भने चाहिँ सामान्य लाभ प्राप्त गर्दै अगाडि बढ्न सकिने समय चाहिँ रहेको छ भने यो महिना नयाँ क्षेत्रमा सरिक हुनका लागि त्यति राम्रो चाहिँ समय देखिएको छैन। यदि नयाँ अवसरहरूमा बढ्दै हुनुहुन्छ भने दीर्घकालीन नबन्दिन सक्छ। पहिले तपाईले आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस मात्र गर्दा तपाईलाई केही सन्तुष्ट, केही खुसी मिल्न सक्ने समय चाहिँ देखिएको छ।
अर्को कुरा भोगविलास मनोरञ्जन जस्ता कुराहरूमा बढी खर्च बढ्दिन सक्ने, अस्पताल खर्चहरू पनि बढ्दिन सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। अब यो महिना गलत सङ्गतहरू बढ्दिन सक्छ र कार्यपदमा हानिको योग बनाइरहेको अवस्था चाहिँ देखिएको छ। अरूको लहै लहैमा लागेर जथाभावी झट्ट आवेशमा आएर निर्णय चाहिँ नगर्नुहोला। यो महिना केही कष्ट केही सङ्घर्षका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ, तर कुनै पनि क्षेत्रमा धेरै आत्तिएर हतोत्साहित चाहिँ नबन्नुहोला। तपाईले विशेष यो महिनामा थोरै सतर्क रहनुहोस्। केही नराम्रो समय छ भनेर तपाईले सजग रहनुहोस्। सबै मैले भनेको नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन। तपाईले सजग रहेर आफू अगाडि बढ्नु भएमा तपाईले गर्दै भन्दै आएको काम कार्यको पक्षबाट भने केही सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका लागि व्यावसायिक दृष्टिले पनि यो महिना त्यति समय चाहिँ राम्रो देखिएको छैन। व्यावसायिक क्षेत्रमा थोरै सचेत रहेर बढ्नुपर्नेछ। यद्यपि बुधको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि 13 गतेसम्मका लागि चाहिँ केही सकारात्मक परिणाम आय आर्जन व्यावसायिक क्षेत्रबाट हुन सक्ने समय चाहिँ रहेको छ भने एक्सपोर्ट इम्पोर्ट सम्बन्धी व्यावसायिक क्षेत्रमा त्यति राम्रो नहुन सक्छ। त्यो कुरामा थोरै सचेत रहनुहोस्। नयाँ लगानीका लागि धेरै हतार पनि तपाईले नगर्दा नै राम्रो देखिएको छ भने अब तपाईका लागि यो असोज महिना आर्थिक आय आर्जनका दृष्टिले के कस्तो रहनेछ त? शुक्रको गोचर प्रभाव राम्रो छ। शुक्रको गोचर प्रभावले आय आर्जन पक्ष केही सकारात्मक रूपमा नै अगाडि बढ्नेछ। अर्को बुधको गोचर प्रभाव 13 गतेसम्म सकारात्मक रहने हुँदाखेरि आय आर्जनको बाटोहरू खुल्न सक्ने, तपाईको आय आर्जनमा त्यस्तो धेरै समस्या चाहिँ नहोला। तर अब तपाईको आय आर्जनभन्दा बढी खर्च अत्यधिक बढ्दिन सक्ने योग चाहिँ भएको छ, किनभने मङ्गल र सूर्यको गोचर प्रभाव 12औं भावमा व्ययस्थानमा हुँदाखेरि विशेष तपाईले खर्चमा चाहिँ जोगिनु पर्ने समय रहेको छ। अब तपाईका लागि विशेष शैक्षिक क्षेत्रका दृष्टिले विद्यार्थी वर्गहरूका लागि यो असोज महिना के कस्तो रहनेछ त? अब 13 गतेसम्मका लागि बुधको सातौं दृष्टि पञ्चम भावमा पर्ने हुँदाखेरि शैक्षिक क्षेत्र 13 गतेसम्मका लागि सकारात्मक रूपमा नै अगाडि बढ्नेछ। आफूले अध्ययन अध्यापनको क्षेत्रमा बनाएका योजना अनुसार तपाई अगाडि बढ्न सक्ने योग चाहिँ रहेको छ भने 13 गते पछिको समय त्यति शुभ प्रभाव चाहिँ छैन। त्यसैले थोरै शिथिलतापन, नतिजा नराम्रो भइदिन सक्छ। त्यसले गर्दाखेरि आफैमा शिथिलतापन, जोस जागरमा कमी पनि ल्याउन सक्ने योग रहेको छ। अन्य कुनै कुराले तपाईको पढाइमा पूर्ण रूपमा समय खर्चिएर बढ्न चाहिँ नसकेला। त्यसैले ती कुराहरूमा थोरै सचेत रहेर बढ्दा नै तपाईका लागि राम्रो हुनेछ। अब विशेष यो असोज महिनामा स्वास्थ्य क्षेत्रका दृष्टिले बढी सजग रहनुपर्नेछ, किनभने मङ्गल र सूर्यको गोचर प्रभाव दुवै अग्निकारक ग्रहहरू 12औं स्थानमा रहने हुँदाखेरि ज्वरो, पेट विकारहरू रहन सक्छन्। अर्को कुरा भनेको चाहिँ यो एकपटकको चोटपटकको भए पनि हो। त्यसैले यात्रा गर्दा, सवारी साधनहरूको उपयोग गर्दा तपाईले थोरै सचेत रहनुपर्ने समय रहेको छ। नआत्तिनुहोला, मैले भन्दै आएको छु, नआत्तिनुहोस्, तर तपाईले सजग चाहिँ रहनुहोला। स्वस्थ खानपिन, आहार विहार जस्ता कुरामा बढी विचार पुर्याएर बढ्नुपर्ने समय चाहिँ देखिएको छ भने अब तपाईका लागि अब मङ्गल र सूर्यको गोचर प्रभाव नराम्रो हुँदाखेरि पारिवारिक केही दूरी बढ्दिन सक्ने योग चाहिँ बन्दिरहेको अवस्था देखिएको छ। बाध्यतावश परिवारमा दूरी बढ्न सक्ने समय रहेको छ। आफूलाई थोरै एक्लोपनको महसुस गर्न सक्नुहुनेछ। ती कुराहरूमा तपाईले परिवारका समस्या, घरायसी समस्याहरूलाई पनि बुझेर आफू नजिक हुने, एकअर्कामा सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। अर्को पक्ष भनेको चाहिँ थोरै रिस आवेग जस्ता कुराहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। अग्रज व्यक्तित्वहरूले भनेको कुरा सुन्ने गर्दा तपाईले दुःख नपाउनुहोला। त्यसैले आफूभन्दा अग्रज व्यक्तित्वको कुरा सुनेर अगाडि बढ्नु नै तपाईका लागि लाभदायी बन्नेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? 11-13 गतेसम्मका लागि बुधको गोचर प्रभाव सकारात्मक नै रहनेछ। साथ सहयोगमा बढ्न सक्ने। शुक्रको गोचर प्रभाव सकारात्मक रहनेछ। दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्धबाट केही साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने हुँदाखेरि मन हल्का हुनेछ। त्यसैले कुनै समस्या खड्किरहेको छ व्यक्तिगत जीवनमा, पारिवारिक वा तपाईको कार्य वा व्यावसायिक क्षेत्रमा भने आफ्नो सम्बन्धमा तपाईले सेयर गर्दै अगाडि बढ्ने कोसिस गर्दा नै तपाईका लागि मन हल्का हुन सक्ने समय चाहिँ देखिएको छ। यो महिना विशेष भोग विलासका कुराहरूमा तपाईले बढी समय खर्चिन सक्ने हुँदाखेरि समयलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। अर्को केही उपायको कुरा भन्दैछु। तपाईले आध्यात्मिक आस्थाका साथ, धार्मिक क्रियाकलापका साथ तपाईले प्रत्येक दिनको सुरुवात गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। नेगेटिभ विचारहरू आउन सक्छन्, ती कुराहरूमा आफू सचेत रहेर बढ्नु नै तपाईँका लागि राम्रो देखिएको छ। अब यात्राका दृष्टिले मैले भनिहालेँ, वैदेशिक यात्राका कार्यहरू अगाडि बढ्न सक्छन्। यात्रा पनि होला, तर यात्रामा तपाईँले बढी सावधानी रहनुपर्नेछ। बढी लगानी भइदिन सक्ने वा चोटपटकको भय पनि गराइरहेको अवस्था चाहिँ देखिएको छ। ती कुराहरूमा तपाईँ सचेत रहेर बढ्दा नै तपाईँको यात्रा सफल रहनेछ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि असोज महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा विशेष तुला राशि हुनेहरूका लागि 8 गते, 9 गते, 16 गते, 17 गते, 26 गते र 27 गते यी दिनहरू त्यति राम्रो देखिएको छैन। आफू सचेत रहेर बढ्ने कोसिस गर्नुहोस् र तपाईँका लागि यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो र रातो रङ रहेको छ भने कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने दुर्गा देवीलाई स्मरण गर्दै ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै कार्य गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब कतिपयले भन्नुहुन्छ सधैँ राशिफल नराम्रै नराम्रो छ, तर तपाईँले नराम्रो रूपमा लिने भन्दा पनि तपाईँले थोरै सचेत रहेर बढ्दाखेरि नै तपाईँका लागि राम्रो हुने हो। नराम्रो छ भनेर नआत्तिनुहोला, धैर्यताका साथ अगाडि बढ्दा राम्रो हुनेछ। यो असोज महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।